नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मध्यपूर्वमा देखिएको तनावकै कारण देखाउँदै ग्यास वितरणमा कृत्रिम अभाव सृजना गर्दा आम उपभोक्ता यति बेला प्रत्यक्ष मारमा। शुक्रबारदेखि लागू हुने गरी आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्न सुरु। उपभोक्ताहरू खाली सिलिन्डर लिएर वितरण केन्द्रमा लाइन बस्न बाध्य। नेपालमा भारतबाट एलपी ग्यास आपूर्तिमा कुनै समस्या नरहेको आयल निगमको दावी। अभाव हुने हल्लाकै कारण अनावश्यक रूपमा ग्यासको सञ्चित बढाएकै कारण अहिले बजारमा ग्यास अभाव जस्तो देखिएको जिकिर। निर्वाचनमा उम्मेद्वारहरूले खर्चमा पारदर्शिता कायम गर्न नसकेको प्रतिनिधि सभा निर्वाचन संयुक्त पर्यवेक्षण समितिको निष्कर्ष। प्रत्यक्षतर्फका उम्मेद्वारका लागि कानुनी सीमा 25 देखि 30 लाखसम्म तोके पनि सीमाभन्दा बढी खर्च गरेको र खर्चमा पारदर्शिता समेत कायम गर्न नसकेको ठहर। यद्यपि छोटो समयमा नै लगभग असम्भव जस्तो देखिएको प्रतिनिधि सभा निर्वाचन गर्न सफल भएको भनाई। निर्वाचनमा भएको पराजयको नैतिक जिम्मेवारी पार्टी नेतृत्वले लिए पनि राजीनामा दिनु उचित नहुने राजनीतिक दलका नेताहरूको भनाई। कङ्ग्रेसभित्र सभापति गगन थापाको राजीनामा अहिलेको विकल्प नभएको उल्लेख। निर्वाचनको परिणामलाई लिएर नेतृत्वलाई मात्रै दोष दिएर कोही उम्कने ठाउँ नरहेको जिकिर। जनताले दिएको मतलाई पार्टीले स्वीकार गर्दै निर्वाचनका विषयमा पार्टीभित्र गम्भीर छलफल हुने तर्क। भ्रष्टाचारको सबै प्रकरणको छानबिन गर्नुपर्ने भन्दै एमालेका नेताहरू नै भ्रष्टाचार ठहरिए त्यस्ता नेताहरूलाई पार्टीले बोकेर नहिँड्ने स्पष्ट। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले युरोपेली सहितका देशहरूलाई अस्थायी रूपमा प्रतिबन्धित रुसी तेल र पेट्रोलियम खरिद गर्न अनुमति दियो। विश्वव्यापी ऊर्जा बजारमा स्थिरता प्रवर्धन गर्न यो अस्थायी उपाय अपनाए पनि रुसी सरकारलाई महत्त्वपूर्ण आर्थिक लाभ प्रदान नगर्ने स्पष्ट। इरानद्वारा तेल सामान्यतया जाने प्रमुख ढुवानी मार्ग होर्मुजको जलडमरूमा हमला गर्दा विश्वभरि नै यति बेला तेलको अभाव चुलिँदै। र खेल समाचारमा नेपाली टिममा देखिएको कमी कमजोरीलाई सुधार गर्दै नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ अघि बढ्ने नेपाली राष्ट्रिय फुटबल टिमका नवनियुक्त मुख्य प्रशिक्षक गुल्ली एल्मो एरेनाको भनाई। आफू मुख्य प्रशिक्षकको जिम्मेवारीमा रहँदा राष्ट्रिय टिमलाई साफ च्याम्पियनसिप जिताउने मुख्य लक्ष्य हुने उल्लेख। नेपाल ओलम्पिक कमिटीले फागुन 30 गते शनिबार काठमाडौँमा एसियन गेम्स फर रन आयोजना गर्ने। एन्फा राष्ट्रिय लिगमा प्लानिङ बोइज र मचिन्द्र फुटबल क्लबको जित। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
भारतबाट नेपालमा हुने एलपी ग्यास आपूर्तिमा कुनै समस्या नरहेको नेपाल ओइल निगमको दावी। अनावश्यक भण्डारण र सञ्चितका कारण कृत्रिम अभाव देखिएको उल्लेख। उपभोक्ता भने ग्यासका लागि भौतारिन बाध्य। प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वारहरूको खर्चमा पारदर्शिता नदेखिएको संयुक्त प्रारम्भिक पर्यवेक्षण समितिको निष्कर्ष। निर्वाचनको अभियान खर्चमा कानुनी सीमा र वास्तविक खर्चबीच ठूलो अन्तर। कठिन समयमा पनि निर्वाचन सम्पन्न गर्नु निर्वाचन आयोगको सफलता भएको उल्लेख। इनिसाबिक हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै विद्यार्थीहरूद्वारा काठमाडौँमा प्रदर्शन। पीडित परिवारले न्याय नपाएसम्म विरोध प्रदर्शन नरोकिने चेतावनी। युरोपेली सहितका देशहरूलाई अस्थायी रूपमा प्रतिबन्धित रुसी तेल र पेट्रोलियम खरिद गर्न अमेरिकाको अनुमति। रुसी सरकारलाई महत्त्वपूर्ण आर्थिक लाभ प्रदान गर्ने अवसर भने नदिने अमेरिकी कोष विभागको भनाई। र नेपाली टिमलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ अघि बढ्ने राष्ट्रिय फुटबल टिमका नवनियुक्त मुख्य प्रशिक्षक एरेनाको भनाई। राष्ट्रिय टिमलाई साफ च्याम्पियनसिप जिताएर छाड्ने जिकिर।
सरोकार प्राईम न्युज अब विस्तारमा। खाना पकाउने ग्यास वितरणमा समस्या देखिएपछि आम उपभोक्ता प्रत्यक्ष मारमा परेका छन्। सरकारवाला निकायले नेपालमा पर्याप्त मात्रामा ग्यास आपूर्ति भइसकेको दावी गरे पनि सहज रूपमा उपलब्ध हुन नसक्दा आम उपभोक्ता प्रत्यक्ष मारमा परेका हुन्। सहज रूपमा ग्यास नपाएपछि उपभोक्ताहरू यति बेला खाली सिलिन्डर लिएर भौतारिरहेका छन् भने वितरण केन्द्रमा लामो लाइन देखिएको छ। ग्यासको सहज वितरणमा समस्या देखिएपछि आयल निगमले शुक्रबारदेखि आधा सिलिन्डर ग्यास बिक्री वितरण हुने जनाएको छ। मध्य पूर्वमा देखिएको तनावकै कारण अन्तर्राष्ट्रिय बजारमा देखिएको आपूर्तिको समस्याको प्रभाव नेपालमा पनि देखिन सक्ने भएकाले सहज व्यवस्थापन गर्नुपर्ने उपभोक्ताहरूको भनाइ छ। प्रतिनिधि सभा निर्वाचन संयुक्त पर्यवेक्षण समितिले निर्वाचनमा उम्मेद्वारहरूले खर्चमा पारदर्शिता कायम गर्न नसकेको जनाएको छ।
राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग र निर्वाचन पर्यवेक्षण समिति नेपाल EOC नेपालले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको संयुक्त प्रारम्भिक निर्वाचन पर्यवेक्षण प्रतिवेदनमा उम्मेद्वारहरूले प्रत्यक्षतर्फ कानूनले तोकेको सीमाभन्दा बढी खर्च गरेको र खर्चमा पारदर्शिता समेत कायम गर्न नसकेको उल्लेख गरेको छ। प्रत्यक्षतर्फका उम्मेद्वारका लागि कानूनी सीमा 25 देखि 30 लाखसम्म तोकिएको छ, तर उच्च प्रोफाइल निर्वाचन क्षेत्रमा वास्तविक खर्च त्यसको धेरै गुणा बढी हुने तथ्यगत प्रमाण संकलन गरिएको नियोगका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटीले बताउनुभयो। सामाजिक सञ्जाल व्यवस्थापनमा भएको खर्च पूर्ण रूपमा हिसाब किताब बाहिर देखिएको उहाँको भनाइ छ। उहाँले निर्वाचनका क्रममा केन्द्र र जिल्ला स्तरीय अनुगमन समितिहरूमा 1500 भन्दा बढी उजुरी प्राप्त भए पनि कार्यान्वयनको अवस्था निकै कमजोर देखिएको जनाउनुभयो।
म सबैभन्दा अनुशासित भएर योपालिको निर्वाचन खर्च चाहिँ देखाइदिन्छु नेपालमा सबैलाई जित्ने गरेर, जित्ने भनेको अनुशासनमा जित्ने गरेर। र म 25 लाख ज्यानके पनि नगर्दैन, त्यति बेला 25 लाख मात्रै थियो सीमित, र उहाँले त्यही अनुसारले परिचालन गर्नुभयो रे। उहाँले औपचारिक रूपमा भनेको यत्रै ठुलो समारोहमा गर्दै जाँदाखेरि अति अनुशासित भएर म नमुना देखाउँछु भन्दाखेरि पनि उहाँको चाहिँ 1 करोड खर्च भयो भन्नुभयो उहाँले। अनि अरूले चाहिँ कति गुणा खर्च गरेर भन्नुभयो। त्यो 1 करोड पनि उहाँले विचार पुर्याएर भने होला, त्यो चिज चाहिँ भन्नुभयो उहाँले, डिस्क्लोज गरिदिनु भयो, मेरो 1 करोड खर्च भयो 2017 को इलेक्सनमा भन्दाखेरि हामीले चाहिँ पत्याउन सक्ने आधार अहिले जुन बिलहरू अहिले सोसियल मिडियामा छ्यापछ्याप आइरहेछ नि, त्यो चाहिँ एटलिस्ट म चाहिँ पत्याउन सक्दिनँ। हामी पनि अब मुलुकभरि दौडिएका छौँ, कुदेका छौँ, होइन, त्यो एभिडेन्स अब पत्याउने आधार छैन, हामीलाई गलत बनाइदिनु पर्यो पछि।
एक रूप पत्याउन सकिँदैन।
र त्यसको सबै स्क्रुटिनी गरियो, त्यसको एक्चुअल अडिट गरियोस्, कहाँ कति कसरी खर्च भयो भन्ने कुरा। अघि उहाँले दिनुभएको एउटा उदाहरण, अनि हेलिकप्टरहरू प्रयोग गर्ने उदाहरण, अनि ठुल्ठुला गाडीहरू प्रयोग गर्ने उदाहरण, र अनि त्यस किसिमको देखिएको छ नि त आँखाले भन्दाखेरि त्यो चाहिँ पत्याउने आधार देखिँदैन। र यो चाहिँ सबभन्दा ठुलो विसङ्गति हो, एनामोलिज हो, यो इरेगुलारिटिज हो यो, होइन। यस्तो यसमा एक किसिमको तपाईँको प्रस्तुतिलाई हामीले चाहिँ विश्वसनीय मान्यो भनेदेखि भोलि गएर चाहिँ तपाईँको यो लोकतान्त्रिक पद्धति, हामी जुन कुरा लेभल प्लेइङ फिल्ड भन्छौँ नि, निर्वाचनको मैदान समतल हुनुपर्दछ भन्ने मान्यताबाट सबै मान्छेहरू कहाँ त्यसरी तपाईँको त्यो लेभलको खर्च गर्न सक्ने अवस्था छैन। महिलाहरू, पछाडि पारिएका र पारिएका अल्पसङ्ख्यकहरू सबै कसैले पनि यो उसमा चाहिँ तपाईँको यो प्रक्रियामा भाग लिन सक्ने अवस्था फेरि पनि नहुन सक्छ। र अहिले जितेका भनेका या हारेका मान्छेहरूले पनि आफ्नो त्यो खातापाता चाहिँ यस्तै हो है हाम्रो है भनेर तपाईँको दिनुभयो भनेदेखि अब त्यसलाई पत्याएर हामीले त्यसलाई ठप्प लगाइदियौँ भने will be in trouble. त्यो कुरा चाहिँ एकदमै अहिले एकदमै हाम्रो लागि चुनौतीको विषय हो। अर्को विषय छ बालबालिकाको प्रयोग र शैक्षिक संस्थाको प्रयोग चाहिँ ठुला भनिएका दलहरू प्रायः सबैले प्रयोग गरेर चाहिँ हामीसँग भिडियोहरू नि छन् थुप्रै, होइन, आज प्ले गर्न यहाँ अवस्था मिल्दैन, तर कमसेकम 3-4वटा दलहरूले चाहिँ बालबालिकालाई झन्डा लिएर दगुडाउने कुराहरू हाम्रो पर्यवेक्षकहरूले तनहुँबाटै पठाउनु भएको थियो। अर्को साथीले चाहिँ तपाईँको महोत्तरी होइन, सिराहाबाट पठाउनु भएको थियो, लगायत धेरै ठाउँहरूबाट त्यो चाहिँ भिडियोहरू पनि प्राप्त भएका छन् कि झन्डा लिएर दौडिने स्थिति धेरै ठाउँबाट देखिन्छ भन्दाखेरि त्यो वर्जित छ, कानुनी रूपै वर्जित छ, होइन। त्यसमा पनि हामी बाल अधिकार समिति महासन्धि को हामी राज्य पक्ष छौँ 1989 को, हामीले त गर्नै मिल्दैन भन्दा भन्दै पनि तपाईँको प्रयोग गरिरहेका छन्। निर्वाचन आयोगले नसिहत भनेको खालि तपाईँको चाहिँ बोलाउने हो, अनि त्यस पछाडि के भन्छ त्यसलाई स्पष्टीकरण सोध्ने सिरिज अफ कतिचोटि स्पष्टीकरण सोध्यो भने कति बेला के कारवाही हुन्छ भन्ने भएन कि, किनभने 1 लाख रुपियाँ जरिवाना दिएर र तपाईँको उम्मेदवारी पनि खारेज गर्ने भन्ने व्यवस्था चाहिँ लेखेको छ कानुनी रूपमै, तर यो नैतिक दस्तावेजमा छोडेको देखिन्छ निर्वाचन आयोगले।
संयुक्त पर्यवेक्षण समितिले जजस्ता कमी कमजोरी देखिए पनि निर्वाचन आयोगले छोटो समयमा नै लगभग असम्भव जस्तो देखिएको प्रतिनिधि सभा निर्वाचन गर्न सफल भएको निष्कर्ष निकालेको छ। संयुक्त पर्यवेक्षण समितिको प्रतिवेदनका आधारमा आगामी दिनमा सुधारात्मक कार्य हुने नियोगका अध्यक्ष शिवाकोटीले विश्वास व्यक्त गर्नुभयो। नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले निर्वाचनको परिणामका विषयमा पार्टीभित्र गम्भीर समीक्षा हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले प्रतिनिधि सभा निर्वाचनको परिणाम अनपेक्षित आएको भन्दै पार्टीभित्र गम्भीर समीक्षा हुने बताएका हुन्। निर्वाचनको परिणामलाई लिएर अहिले नै पार्टी नेतृत्वप्रति प्रश्न उठाउनु उचित नभएको उनीहरूको भनाइ छ। कार्यक्रममा नेपाली कंग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रुलाले जनताले लिएको मतलाई पार्टीले स्वीकार गर्ने र निर्वाचनका विषयमा पार्टीभित्र गम्भीर छलफल हुने बताउनुभयो।
उहाँले निर्वाचनमा भएको पराजयको नैतिक जिम्मेवारी सभापति गगन थापाको केन्द्रीय समितिले लिने तर सभापतिको राजीनामा अहिलेको विकल्प नभएको उल्लेख गर्नुभयो। सङ्ग्रौलाले अब बन्ने सरकारलाई पार्टीका तर्फबाट रचनात्मक सहयोग हुने धारणा राख्नुभयो।
जनता जनार्दनको ठुलो शक्ति, राष्ट्रभन्दा ठुलो शक्ति केही छैन। त्यसलाई केन्द्रबिन्दु बनाएर जाने शक्तिलाई म शुभकामना छ। हामी रचनात्मक समर्थनमा रहन्छौँ। जनता जनार्दनमा आत्मआलोचना गरेर जान तयार छन्। राजीनामा अहिलेको विकल्प होइन। आज पराजय भएपछि अवश्य पनि नैतिक जिम्मेवारी छोटो समयमा गएको गगन थापाको नेतृत्वको केन्द्रीय समितिले लिन्छ, म भनिराखेको छु। गगन थापा व्यक्ति होइन, संस्था हो। आज केन्द्रीय समिति र पदाधिकारीले मात्रै रोक्न खोजेका छन् भने होइन कि कुन परिवेशमा गयौँ, कुन परिस्थितिमा गयौँ होइन। नेपाली काङ्ग्रेसको 8 लाख जतिको क्रियाशील यत्रो संरचना, भातृ शुभेच्छु कति परिचालन भए कति भएनन्, हाम्रा उम्मेद्वारले कस्ता बाधा व्यवधानहरू बेहोर्नु पर्यो, त्यो रिपोर्ट आउने क्रम छ। र सबैले आजको दिनसम्म भनिरहेका छन् नेपाली काङ्ग्रेस सर्ट पिरियडमा हामी नियमित महाधिवेशनबाट आएको सभापति पनि गगन थापा होइन, विशेषबाट सर्ट पिरियडमा भएको 5 दिनभित्रमा आएको हुनाले उहाँको जिम्मेवारी अझै के छ भने नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन गरेर नेपाली काङ्ग्रेसलाई पुनर्जागृत र पुनर्संरचित गरेर अहिलेको उचाइमा लैजानु पर्ने दायित्व छ। त्यसैले देशैभरि साथीहरूले बोलिरहनु भएको छ। सभापतिजी के मनस्थितिमा हुनुहुन्छ, उहाँको कुरा पनि हामी सुन्नेछौँ। केन्द्रीय समितिले छलफल गर्नेछ।
त्यस्तै नेकपा एमालेका नेता शेरबहादुर तामाङले निर्वाचनको परिणामलाई लिएर नेतृत्वलाई मात्रै दोष दिएर कोही उम्कने ठाउँ नरहेको बताउनुभयो। निर्वाचनका विषयमा पार्टीभित्र गम्भीर छलफल हुने र आगामी दिनमा बलियो शक्तिको रूपमा अघि बढाउन कमी कमजोरीहरू सुधार गर्दै अघि बढ्ने उहाँले बताउनुभयो।
हाम्रो पार्टी नेकपा एमाले हामीले भर्खरै महाधिवेशन सम्पन्न गरेर महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति छ। यसको कार्यविभाजन समेत भइसकेको छैन र अब हामीभन्दा पछि त नेपाली कङ्ग्रेस त अझ धेरै छोटो अवधिमा उसले आफूलाई चाहिँ रिभाइभ गर्नुपर्ने स्थिति बनेको थियो। तर यद्यपि हामीले त 6 महिना अगाडि महाधिवेशन गरेर आएका थियौँ, तर हाम्रो पनि कार्यविभाजन समेत नभइसकेको अवस्थामा अब को को नेताहरूलाई के के लाग्छ, अब मलाई के लाग्छ भने कोही एउटा नेतालाई अथवा फर्स्ट नेतालाई दोष लगाएर उम्किने ठाउँ कसैलाई छैन। जो जो साथीहरूको तपाईँले नाम लिनुभयो उहाँहरूको आफ्नो निर्वाचन क्षेत्र, आफू प्रभावित क्षेत्र जोगाउन सकेर त्यस पछाडि ती आवाजहरू उठेको थियो भने यसलाई केही भन्न सकिन्थ्यो होला। आफ्नो क्षेत्र पनि जोगाउन नसकेका साथीहरूले कोही एउटा नेतालाई आरोप लगाएर उम्किने ठाउँ छैन। जहाँसम्म हामी हाम्रो पार्टीको समग्र मूल्याङ्कन गर्छौँ, हामी भनिरहेका छौँ समग्र समीक्षा हुन्छ, समग्र मूल्याङ्कन हुन्छ। कहाँनिर चाहिँ समस्या भएको हो त, के कारणले नेपाली जनताले, मैले फेरि पनि भने हामी निर्वाचन लडेको पात्र हुनुको नाताले हामी निर्वाचन क्षेत्रमा फेरि अहिले पनि जाँदाखेरि ती मतदाता जस्ताका तस्तै एमालेमै छन् भन्ने हामीलाई फिल हुन्छ। अहिले पनि फिल हुन्छ जाँदाखेरि जनता बिचमा, घर दैलो जाँदा जनता बिचमा चाहिँ धन्यवादसहित जाँदाखेरि अहिले पनि हामीलाई फिल हुन्छ। तर निर्वाचनकै दिन कसरी त्यो मत चाहिँ त्यसरी प्रकट हुन पुग्यो, ती मत फेरि पनि एमालेका हुन् भने हामी एक वर्षभित्र ती सबै मतदातालाई एमालेको बनाउन सक्छौँ।
तामाङले जेनजी आन्दोलनमा भएका घटनाको जाँचबुझ आयोगको प्रतिवेदनप्रति छेडखानी गरिएको आशंका व्यक्त गर्दै प्रतिशोध साध्ने काम भएको भए स्वीकार्य नहुने बताउनुभयो। उहाँले भ्रष्टाचारको सबै प्रकरणको छानबिन गर्नुपर्ने भन्दै एमालेका नेताहरू भ्रष्टाचार ठहरिए त्यस्ता नेताहरूलाई पार्टीले बोकेर नहिँड्ने स्पष्ट पार्नुभयो। नेपाल आयल निगमले नेपालमा भारतबाट एलपी ग्यास आपूर्तिमा कुनै समस्या नरहेको जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निगमका प्रवक्ता मनोज कुमार ठाकुरले अहिलेसम्म माग अनुसार नै भारतबाट ग्यास आपूर्ति भइरहेकाले आपूर्तिमा कुनै समस्या नरहेको जानकारी दिनुभयो। अभाव हुने हल्लाकै कारण अनावश्यक रूपमा ग्यासको सञ्चित बढाएकै कारण अहिले बजारमा ग्यास अभाव जस्तो देखिएको उहाँले बताउनुभयो। उहाँले अहिले बजारमा देखिएको कृत्रिम अभावलाई समाधान गर्दै ग्यासको आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित बनाउन आधा ग्यास सिलिन्डर बिक्री वितरण गर्न सुरु गरिएको बताउनुभयो। नेपालमा पर्याप्त रूपमा ग्यास आपूर्ति भइरहेकाले अनावश्यक भण्डारण नगर्न उहाँले आम उपभोक्तालाई आग्रह समेत गर्नुभयो। प्रवक्ता ठाकुरले आजको दिनसम्म मागको 100% ग्यास आपूर्ति भए पनि भोलिका दिनमा के हुन्छ भन्ने स्पष्ट हुन नसकेको बताउनुभयो।
हालको परिस्थितिलाई दृष्टिगत गरी एलपी ग्यासको आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित बनाई आम उपभोक्ताको माग बमोजिम ग्यास उपलब्ध हुने अवस्थाको सहजीकरणका लागि निगमले मिति 2082 11 29 गतेदेखि भनेको आजदेखि लागू हुने गरी आजको मितिदेखि अर्को निर्णय नभएसम्मको लागि चाहिँ ग्यास सिलिन्डरमा 7.1 केजी एलपी ग्यास भरी प्रति सिलिन्डर खुद्रा मूल्य 955, त्यो भनेको चाहिँ उद्योगदेखि 50 किलोमिटरभित्रको परिधिमा रहेर चाहिँ त्यो मूल्य कायम गरिएको हो। विगतमा पनि 1910 को मूल्य तोकिँदाखेरि चाहिँ निगमले सम्बन्धित उद्योगदेखि चाहिँ 50 किलोमिटरसम्मको परिधिभित्र रहेर चाहिँ मूल्य तोक्ने गरेको थियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ लगायत एलपी ग्यासको मूल्य माग अनुरूप नै आजको मितिसम्म पनि यहाँलाई के आश्वस्त गर्न चाहन्छु भने आजको मितिसम्म पनि माग अनुसारै आपूर्ति भइरहेको अवस्था छ। आजको स्थितिमा पनि हामीसँग जति खपत छ त्यति चाहिँ आजको मितिमा पनि हामीले प्राप्त गरिरहेछौँ। तर जुन सञ्चित भएको छ घर घरमा, होटल रेस्टुरेन्टमा जुन सञ्चित भएको छ त्यो चाहिँ अपुग छ आजको मितिमा पनि। किनभने हाम्रो तथ्याङ्कले के देखाउँछ भने मासिक खपत नेपालको 45देखि 46 हजार मेट्रिक टन हो र त्यो हरेक महिना हामीले पाएकै छौँ। फागुनको 26 गतेसम्म भन्नुहुन्छ भने हामीले 45,500 मेट्रिक टन हामी कहाँ आइसकेको अवस्था छ। भनेपछि यो फागुन महिनामा पनि करिब करिब 48-49 हजार मेट्रिक टन हामी कहाँ ग्यास आउँछ। त्यही भएर आम उपभोक्तावर्गलाई म के अनुरोध गर्न चाहन्छु भने ग्यास आपूर्ति अहिलेको अवस्थासम्म चाहिँ सहजै छ। यसरी भण्डारण गर्दै गर्दाखेरि त्यसले अर्को जोखिम ननिम्त्याउन भन्न सकिन्न, किनभने यो अति प्रज्वलनशील पदार्थ हो र उपभोक्ता वर्गले घर घरमा स्टक गरेर राख्दै गर्दाखेरि, किनभने एउटा सिलिन्डर चारजनाको परिवारले एउटा सिलिन्डर एक महिनाले मजाले पुग्छ, भनेपछि त्योभन्दा बाहेकका सिलिन्डरहरू घर घरमा राख्दाखेरि त्यसले पुर्याउन सक्ने जोखिम त्यसको पनि आकलन गर्न हुन आम उपभोक्ता वर्गमा चाहिँ म अनुरोध गर्न चाहन्छु। मध्यपूर्वको यो जुन अहिले जसरी भनौँ न यो कहिले टुङ्गिने भन्ने हामी कसैलाई थाहा छैन, किनभने यो अब कति लामो समय चल्ने, यसले चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ मैले मेरो बुझाइमा, व्यक्तिगत बुझाइमा के छ भने यो विश्वको राजनीति नै यो तेलमा निर्भर हो कि जस्तो पनि हामीलाई फिल भइरहेको अवस्था छ। त्यही भएर हामीले चाहिँ हामीलाई सप्लाई गर्ने, किनभने हामीले 100% आयात गरेका छौँ इन्डियन ओइलबाट र हामीले हाम्रो इन्डियन ओइलसँग चाहिँ कुरा गर्दै गर्दाखेरि उहाँहरूले जति हामीले माग गरेका छौँ आजको मितिसम्म त्यति नै उहाँहरूले आपूर्ति गरिरहेको अवस्था छ र भविष्यमा भोलि के हुन्छ भन्ने कुरा हामीलाई भोलि मात्रै थाहा हुने हो। आधी सिलिन्डर त हामीले विगतमा यो प्र्याक्टिस गरेका छौँ होइन, नाकाबन्दीमा चाहिँ आधी मात्रै ग्यास आउँदाखेरि हाम्रो जति रिक्वायरमेन्ट थियो त्योभन्दा कम आउँदाखेरि पनि त्यतिखेर हामीले यो प्र्याक्टिस गरिसकेको र सफल भएको अवस्था हो भने अहिले त जति माग हाम्रो जति खपत गरिरहेछौँ त्यति नै ग्यास आइरहेको अवस्था छ र कमसेकम यो चाहिँ सर्वसाधारण माझ जुन चाहिँ हुने खाने वर्गमा चाहिँ के भयो भने ग्यास सिलिन्डर चाहिँ स्टकमा बस्यो, तर जो विद्यार्थी वर्ग होइन निम्न वर्गका उपभोक्ताहरू छन् उहाँहरूले तत्कालै बजारमा गएर चाहिँ ग्यास नपाइरहेको अवस्थालाई चाहिँ त्यो समस्यालाई समाधान गर्नलाई चाहिँ यो 7.1 केजीले चाहिँ सहज रूपमा चाहिँ समाधान गर्छ भन्ने निगमको विश्वास छ। अन्तर्राष्ट्रिय बजारमा पनि यो मूल्य आकाशीयकै छ आजको मितिसम्म र यो 120 पुगेको मूल्य अहिले घट्दै र अहिले 90 को हाराहारीमा छ, 88सम्म पनि पुगेको थियो र यो बढ्ने घट्ने क्रम जारी नै छ र हामीलाई मूल्य प्राप्त हुँदाखेरि चाहिँ यो चाहिँ 15-15 दिनको डिजल र पेट्रोलको हकमा चाहिँ 15 दिनको एभरेज मूल्य हामीलाई प्राप्त हुन्छ भने हवाई इन्धन र एलपी ग्यासको हकमा चाहिँ एक महिनाको एभरेज मूल्य जुन हुन्छ त्यो हामीले प्राप्त गर्छौँ र त्यो मूल्य आउने 30-31 तारिकमा हामीले प्राप्त गर्छौँ। त्यो प्राप्त गरिसके पश्चात चाहिँ त्यसमा चाहिँ त्यसपछि चाहिँ त्यसमा निर्णय हुन्छ।
उहाँले डिजेल र पेट्रोलको हकमा 15-15 दिनमा नयाँ मूल्य सूची आउने भए पनि हवाई इन्धन र एलपी ग्यासको हकमा एक महिनामा नयाँ मूल्य सूची आउने भएकाले नयाँ सूची प्राप्त भए पनि ग्यासमा वृद्धि भएको मूल्य यकिन हुने उल्लेख गर्नुभयो। त्यसपछि मात्रै ग्यासको मूल्य समायोजन हुने वा नहुने भन्ने आवश्यक निर्णय हुने पनि उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको अन्त्येष्टि गरिएको छ। शुक्रबार बिहान निधन हुनुभएका ओलीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। उहाँलाई केपी शर्मा ओलीले दागबत्ती दिनुभएको थियो। त्यसअघि पशुपति आर्यघाटमा पार्टीका नेताहरू, कार्यकर्ता, शुभेच्छुक लगायतले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा भक्तपुर स्थित नेपाल कोरिया मैत्री अस्पतालमा उपचारका क्रममा निधन भएको हो। इनिसा विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। इनिसा विकलाई न्याय दिनुपर्ने भन्दै पद्मकन्या बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँको बागबजारदेखि माइतीघरसम्म विरोध प्रदर्शन गरेका हुन्।
प्रदर्शनमा सहभागी विद्यार्थीहरूले इनिसा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, नारीहरूको सुरक्षा गर, घटनाको निष्पक्ष सम्मान गर लगायतका नारा लगाएका थिए। कालोपट्टि बाँधेर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले पीडित परिवारले न्याय नपाएसम्म विरोध प्रदर्शन नरोकिने जनाएका छन्। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा शनिबार विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टपछि बलात्कारपछि अत्याधिक रक्तस्रावकै कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ।
संघीय लोकतान्त्रिक मोर्चाले देशमा उत्पीडित जनताहरूले देखेको सपना पूरा हुने अवस्था आएको निष्कर्ष निकालेको छ। शुक्रबार काठमाडौँमा बसेको मोर्चाको बैठकले निर्वाचनपछि मधेसी समुदायका बालेन शाह प्रधानमन्त्रीको जिम्मेवारीमा आउने अवस्था बनेको र उत्पीडित जनताहरूले देखेको सपना पूरा हुनेतर्फ देश अघि बढेको निष्कर्ष निकालेको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले जानकारी दिनुभयो। बैठकले बालेन शाहलाई आगामी दिनको सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेको उहाँले बताउनुभयो। उत्पीडितमा परेका समुदायको अधिकारका साथै पहिचानसँग सम्बन्धित सवालहरू आगामी सरकारले सम्बोधन गर्ने आशा बैठकले गरेको महतोले उल्लेख गर्नुभयो। उहाँले अहिलेको निर्वाचनमा बालेन शाहको नाममा देशभर मत आएको भन्दै कसैको विपक्षमा नभई बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा मतदान भएको तर्क गर्नुभयो।
संघीय लोकतान्त्रिक मोर्चाको नेतृत्व तहको बैठक बस्यो र भर्खर सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा समीक्षा भयो र सर्वप्रथम के समीक्षा भयो भने वर्षौंदेखि यो देशमा मधेसी लगायत यो देशका उत्पीडित जनताहरूले देखेका सपना, यो देशको कार्यकारी प्रधानमन्त्री बनाउने सपना जुन थियो, यो निर्वाचनमा यो देशका जनताको व्यापक समर्थन र भरोसा विश्वास उत्पीडनमा परेका समुदायबाट मधेसी सपुत बालेन शाहले जुन प्राप्त गर्नुभयो र देशको भावी प्रधानमन्त्रीको जिम्मेवारीमा जुन आउने अवस्था बनेको छ, त्यसको लागि उहाँलाई बधाई चाहिँ यो बैठकले दिएको हो र सफल कार्यकालको लागि शुभकामना पनि व्यक्त गरेको छ। साथसाथै यो देशमा उत्पीडन परेको मधेसी, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत जनताले वर्षौंदेखि गर्दै आएको सङ्घर्ष, बलिदान, शहीदहरूको शहादत, यसबाट प्राप्त उपलब्धिहरू जुन हो, सङ्घीयता, समावेशी लगायत विभिन्न सवालहरू, त्यसको रक्षा गर्दै अधुरा र अपुरा सवालहरू संविधानसँग सम्बन्धित, अधिकारसँग सम्बन्धित, पहिचानसँग सम्बन्धित यी सवालहरू पनि, सुशासन र समृद्धिका साथसाथै यी सवालहरू पनि बालेन शाहको सरकारले यी आगामी दिनमा यी सवालहरूलाई पनि सम्बोधन गर्नेछ भन्ने आशा व्यक्त चाहिँ बैठकले गरेको छ। निर्वाचनमा एउटा उम्मेदवार बालेन शाह भन्ने उम्मेदवारको नाउँमा चाहिँ मतदान भए, कसैको विपक्षमा मतदान भएको होइन। बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ त्यो पक्षमा मतदान भएको, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले बाँकी को जित्यो को हार्यो त्यो चाहिँ मधेसको लागि त्यति चाहिँ ठुलो विषय रहेन। मधेसी सपुत प्रधानमन्त्री बन्दैछ देशको 275 वर्षको इतिहासमा, त्यो चाहिँ ठुलो कुरा हो। सँगसँगै हामी यो पनि आशा गरेका हौँ कि विगतमा यो मधेसी लगायत उत्पीडन परेको जमातको अधिकार पहिचानसँग सम्बन्धित सवालहरू पनि जब उत्पीडित समुदायबाट प्रधानमन्त्री बन्दाखेरि त्यो सवालहरूको पनि सम्बोधन होला भन्ने त्यो पनि आशा गरेको हो। त्यसैले समस्या समाधान गर्नुपर्छ, मुख्य सवाल हो। कुन व्यक्ति आएन, कुन व्यक्ति फलाना व्यक्ति या फलाना पार्टी आएन, त्यो मुख्य महत्त्वपूर्ण सवाल रहेन। त्यो मुद्दा मुख्य सवाल हो र मुद्दा सम्बोधन गरिनुपर्छ। त्यसको लागि प्रधानमन्त्री नै अब उत्पीडित समुदायबाट भएपछि त्यसको समस्याको समाधान होला भनेर हामी सबैले आशा गरेका छौँ नि त।
निर्वाचनमा मधेस केन्द्रित दलका कुनै पनि उम्मेद्वारले विजय हासिल गर्न नसके पनि मधेसी समुदायका व्यक्तिले जित्नु इतिहासका लागि ठूलो कुरा भएको उहाँले बताउनुभयो। उहाँले अहिले व्यक्ति भन्दा पनि मुद्दा मुख्य सवाल भएकाले मधेस केन्द्रित दलहरूले अघि राखेका मुद्दाहरू समाधान हुने आशा गरिएको धारणा राख्नुभयो। बैठकमा लोसपाका अध्यक्ष महन्त ठाकुर, जनमतका अध्यक्ष सीके राउत, राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष महतो लगायत सहभागी थिए।
हिमालयन क्विन्स ग्याम्बिटको दोस्रो संस्करण आइतबारबाट सुरु हुने भएको छ। विश्व चेस महासंघको फिडे वुमेन्स चेस म्याराथन अन्तर्गत काठमाडौँ 11 स्थित थापाथली चेस पार्कमा सुरु हुने अफिसियल प्रतियोगिताको रूपमा हुने हिमालयन क्विन्स ग्याम्बिटमा 100 बढी खेलाडीले प्रतिस्पर्धा गर्ने बताइएको छ। नेपालमा महिला खेलाडीले मात्रै सहभागी हुन पाउने तेस्रो प्रतियोगिता आयोजनाका लागि हिमालयन चेस एकाडेमीले प्रप्स नेपालसँग सहकार्य गरेको छ। यस वर्ष शीर्ष 8सँगै अन्डर 7, अन्डर 10, अन्डर 13 र अन्डर 16 यसैगरी 50 वर्ष माथिका उमेर समूहका विजेतालाई पनि पुरस्कार दिइनेछ। उत्कृष्ट 3 स्कुल र 5 खेलाडीहरूलाई स्पेशल अवार्ड्स पनि प्रदान गरिनेछ। शनिबार 14 मार्चमा दोस्रो वार्षिकोत्सव मनाउने तयारीमा रहेको देशकै पहिलो चेस एकाडेमीले बेल्टस ऱ्यापिड क्लासिकल चेस र पजल सोल्भिङ कन्टेस्ट गरी 13 प्रतियोगितामा सफलतापूर्वक यसअघि आयोजना गरिसकेको छ।
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा प्लानिङ बोइज युनाइटेडले सहज जित हात पारेको छ। शुक्रबार एन्फा कम्प्लेक्समा 7 दोबाटोमा भएको खेलमा प्लानिङ बोइज युनाइटेडले चितलाङ एफसीलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। प्लानिङको जितमा पापा इबो केभेले 2 गोल गरे भने एलेक्स विलेनी, निङमा गुरुङ र प्रताप सिंह राईले समान 1-1 गोल थपे। चितलाङका लागि दुवै गोल सोलोमोन इले सानमीले गरेका थिए। जितसँग 11 खेलबाट प्लानिङ बोइजले 22 अङ्क जोडेको छ। समान खेल खेलेको चितलाङ एफसीको भने 7 अङ्क रहेको छ। त्यस्तै शुक्रबार नै भएको अर्को खेलमा मच्छिन्द्र फुटबल क्लबले नेपाल पुलिस क्लबलाई पराजित गर्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्रले पुलिसलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। मच्छिन्द्रको जितमा अविनाश स्याङताङले गरेको एकमात्र गोल निर्णायक बन्यो। जितसँगै मच्छिन्द्रले 10 खेलबाट 25 अङ्क जोडेको छ भने पुलिस क्लबको 8 अङ्क रहेको छ।
नेपाली राष्ट्रिय फुटबल टिमका नवनियुक्त मुख्य प्रशिक्षक गुल्मी एल्मो एरेनाले नेपाली टिमलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ अघि बढ्ने बताउनु भएको छ। शुक्रबार एन्फा कम्प्लेक्स सादोबाटोमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा नवनियुक्त प्रशिक्षक एरेनाले नेपाली टिममा देखिएको कमी कमजोरीलाई सुधार गर्दै नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ अघि बढ्ने बताउनु भएको हो। उहाँले आफू मुख्य प्रशिक्षकको जिम्मेवारीमा रहँदा राष्ट्रिय टिमलाई साफ च्याम्पियनसिप जिताउने मुख्य लक्ष्य हुने उल्लेख गर्नुभयो। नेपाली खेलाडीहरूमा निकै राम्रो क्षमता आफूले देखेको भन्दै प्रशिक्षक एरिनाले खेलाडीहरूलाई पूर्ण रूपमा तयार पार्ने बताउनुभयो। हङकङसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलदेखि त्यसपछिका खेलहरूमा राम्रो नतिजा आउने उहाँको विश्वास छ।
Now we will prepare the competition for this 2026. Our objective is now to build a national team for the competition in June and for SAFF competition in October. We know in each country we have a room to improvement, and this room of improvement is also in Nepal. And we analyze very well what happened last 2-3 years, and we will try to make correction and to bring some new blood in the national team with the new player. Football is about belief. So if players believe to find a better life, better contract, the better life and better contract in football is only with the performance. So if the belief they have this, they have to make training and to be careful from themselves Before the national team. So we saw the capacity we have, and I think Nepali players, they have very good capacity. Maybe now we have only 25, 30 players with very high capacity to join the high level, and we will work to increase this number. And we open the doors for every players have hope, desire, and big mindset to be the future of the national team. Yeah, how you said is now 2 weeks I'm here and I saw some national games. They have some quality request for to play the international games. And of course, not all this quality they are in the league in Nepal, especially about fitness and tactical point. So I think the next two games, they come against China, Hong Kong, and Laos. With Laos, we are already not qualified for Asia, so it will be very, very interesting to try something against Hong Kong, China, and Laos. Even I know the fans want always the result, but we will try to make improvement, and we will try to be happy to make happy all the Nepali fans.
Akhil Nepal football संघ एन्फाले एरेनालाई एक वर्षका लागि मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। उहाँले विभिन्न देशका क्लबहरूमा प्रशिक्षकको भूमिका निर्वाह गरिसक्नु भएको छ। नेपाल ओलम्पिक कमिटिले फागुन 30 गते शनिबार काठमाडौँमा एसियन गेम्स फर रन आयोजना गर्ने भएको छ। ओलम्पिक कमिटिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जापानमा हुने एसियाली खेलकुद एसियाडको प्रचार प्रसार र खेल भावनालाई प्रवर्धन गर्ने उद्देश्यले एसियन गेम फर रन आयोजना गर्न लागेको जनाएको हो। सातदोबाटो स्थित ओलम्पिक कमिटिको कार्यालयबाट सुरु हुने एसियन गेम फर रन ललितपुरको विभिन्न स्थान हुँदै पाटन डबलीमा पुगेर समापन हुने बताइएको छ। पत्रकार सम्मेलनमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले एसियाडको सफलताको कामना र नेपाली टोलीको उत्साह बढाउन एसियन गेम फर रन आयोजना गर्न लागि जानकारी दिनुभयो।
हाम्रो एउटै मात्र उद्देश्य चाहिँ नि नेपालको यो एउटा त चाहिँ नि यो हाम्रो सोलिडारिटी पनि हो, एउटा युनिटीको कुरा पनि हो कि यो एसियन गेम भव्य रूपमा सफलताको कामना गर्ने कुरा एउटा पक्षमा छ भने अर्कोतर्फ हाम्रो नेपालको टिमको सहभागिताका कुरा र परिणाम प्राप्त गर्ने कुराहरूमा हामी सबैको एउटा चाहिँ नि पहल कदमी, सहयोग र खेलाडीहरूलाई एउटा चाहिँ नि जुन उत्साह दिने कुराहरू महत्त्वपूर्ण पक्षहरू हुन्। त्यसो भएको हुनाले हामीले यो फन रन गरेर जुन खालको एउटा यसको उद्देश्यलाई चाहिँ नि जुन बताउने कुराहरू, यसका सन्देशहरू कम्युनिटीमा लैजाने कुराहरू, एसियन गेम हुँदैछ भन्ने प्रचार गर्ने कुराहरू र हाम्रो जुन एउटा नेपालको एकदमै राम्रो विकासको क्षेत्रमा एकदमै चाहिँ नि महत्त्वपूर्ण सहयोग गर्दै आइरहेको देशको रूपमा चिनिएको जापान सहरमा हुन लागिरहेको छ। र अर्को एउटा ऐतिहासिक पक्ष चाहिँ नि नेपालले पहिलोपल्ट ओलम्पिकमा सहभागी भएको देश पनि जापान टोकियो नै हो 1964मा। त्यसो भए एउटा हाम्रो चाहिँ नि हिस्टोरिकल ब्याकग्राउन्ड पनि यहाँ चाहिँ नि छ र हाम्रो जुन खालको दुई देशबिचको सम्बन्धका कुराहरू छ, एसियाको युनिटीका कुराहरू छ र ओलम्पिकको चाहिँ नि जुन भावनाका कुराहरू छ, यो कुराहरूलाई हामीले चाहिँ नि स्थापित गरौँ, प्रचार गरौँ र प्रमोसन गरौँ भन्ने उद्देश्य नै यसमा छ। त्यसो भए यो कामलाई सफल बनाउनुको लागि यहाँहरू सबैको तर्फबाट साथ सहयोग जुन काम हिजोका दिनहरूमा यहाँहरूले गर्दै आउनुभएको छ, यो ओलम्पिकको चाहिँ नि प्रमोसनको लागि जुन यहाँहरूको सहयोग सधैँ कलम चल्दै आइरहेको छ, योपल्ट पनि यो कार्यक्रम भोलि जुन यहाँ चाहिँ नि सञ्चालन हुँदैछ त्यसमा यहाँहरूको सहभागिता र यसको चाहिँ नि जुन प्रमोसनका कुराहरूमा महत्त्वपूर्ण सहयोग प्राप्त हुने आशा गरेका छौँ।
एसियाड सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा आयोजना हुँदैछ। 20औं एसियाली खेलकुदमा सहभागिताका लागि एनओसी मार्फत 32 खेल दर्ता भइसकेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।